सबैजनालाई नमस्कार। ट्रेडिङ हब नेपाल युट्युब च्यानलमा हजुरहरूलाई स्वागत छ साथीहरू। आज मैले विकली मार्केट अपडेट को भिडियो लिएर हजुरहरू सामु उपस्थित भइसकेको छु साथीहरू। यदि हजुरहरू मेरो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया च्यानललाई सब्सक्राइब गरिदिनु होला र नजिकै रहेको बेल आइकनलाई हिट गरिदिनु होला, ताकि मैले भविष्यमा कुनै पनि भिडियो चाहिँ अपलोड गर्दाखेरि हजुरलाई चाहिँ मोबाइलमा नोटिफिकेसन आउनेछ र हजुरले कुनै पनि भिडियोहरू चाहिँ गुमाउनु पर्ने छैन। र साथीहरू, मैले चाहिँ मार्केट केही दिनदेखि चाहिँ हामीले बियरिस रहेको देख्न सक्छौँ यो चार्ट हेर्दाखेरि। र विगतको लगभग तपाईँको दुई हप्ता 3 हप्तादेखि चाहिँ मार्केट नर्मली कन्टिन्युसली चाहिँ तपाईँको डाउनफलमा छ। र हामीले चाहिँ अब मार्केटको सपोर्टहरू कता कुन कुन लेभलमा रहेको छ र मार्केट माथि गएमा चाहिँ मार्केट कुन लेभलसम्म जान सक्ने चान्सेसहरू धेरै छ त भनेर चाहिँ एनालाइसिस गर्न गइरहेको छु साथीहरू। र साथीहरू, मैले चाहिँ ढिला नगरिकन चाहिँ सुरुमा मैले आरएसआईबाट चाहिँ एनालाइसिस गर्न चाहेँ मार्केटको। र हामीले चाहिँ अहिले करेन्टली आरएसआईलाई आधार मानेर हेर्दाखेरि साथीहरू, नर्मली चाहिँ तपाईँको मार्केट 47मा छ र अहिले आरएसआईले चाहिँ नर्मली चाहिँ तपाईँको न त बाई भन्छ न सेल भन्छ साथीहरू, किनकि यदि हामीले चाहिँ आरएसआईलाई आधार मानेर चाहिँ बाई सेल गर्ने गर्छौँ भने नर्मली हामीले मार्केट चाहिँ आरएसआई 30 भन्दा बिलो चाहिँ हामीले बाई हेर्ने गर्छौँ भने तपाईँको 70 भन्दा माथि चाहिँ सेल हेर्ने गर्छौँ। र अहिले करेन्ट लेभलको आरएसआईको कुरा गर्नुपर्दा 47को लेभलमा छ, जुन चाहिँ तपाईँको मार्केटको बिच भन्ने पनि मार्केट एकदम तपाईँको चाहिँ अहिले अन्यलको अवस्थामा छ। र जबसम्म मार्केट या त माथि जाँदैन या त तल झर्दैन तबसम्म हामीले कुनै पनि निर्णयहरू लिने अवस्थामा छैनौँ। अहिलेको अवस्था भनेको चाहिँ त्यस्तो छ। सो हामीले चाहिँ नर्मली अब आरएसआईको आधारमा यही नै हो साथीहरू। र अब चाहिँ मैले फिबोनाकी लगाएर चाहिँ हेर्न चाहेँ र फिबोनाकीका आधारमा चाहिँ मार्केट कुन लेभलसम्म चाहिँ तपाईँको झर्न सक्छ र अहिले चाहिँ हामीले चाहिँ बेस्ट बाई सेटअप चाहिँ कुन लेभलमा हेर्न सक्छौँ त भनेर चाहिँ हामीले हेर्दाखेरि मैले यो बटम लेभलदेखि जुन 1800 को लेभल हुन आउँछ यो लेभलदेखि लिएर मार्केटले लास्ट टाइम लगाएको हाई सम्म आरएसआई ड्र गरेर हेर्दाखेरि यो मैले नेप्सेको डेली चार्टमा लगाएको छु साथीहरू। र यसलाई आधार मानेर हेर्दाखेरि नर्मली अहिले मार्केट चाहिँ तपाईँको यो 61% को जोन, जुन चाहिँ तपाईँको हाम्रो नेप्सेको विषयमा कुरा गर्नु पर्दाखेरि म्याक्सिमम मार्केट बाउन्स हुने जोन भनेको 50 टु 61%लाई चाहिँ एउटा गोल्डेन रेसियो पनि भन्ने गरिन्छ। र मल्टिपल टाइम्स चाहिँ मार्केट यही लेभलबाट नै बाउन्स भएको छ। र मार्केट चाहिँ एकपटक तपाईँको तल झर्ने बेलामा चाहिँ यो लेभलमा चाहिँ आएर हाम्रो 61%लाई हिट गरेर केही तल गएको छ र मार्केट फेरि यहीबाट नै एउटा सानो बाउन्स देख्न सक्छौँ हामीले मार्केटमा चाहिँ। सो अहिले फेरि पनि मार्केट चाहिँ तपाईँको फेरि त्यही 61%को जोनतिरै आउन लागेको छ। र नर्मली साथीहरू, यदि हजुरहरूले चाहिँ मेरो भिडियोलाई चाहिँ नर्मली फलो गर्नुहुन्छ भने चाहिँ हजुरलाई थाहा होला, मैले चाहिँ नर्मली टेक्निकल एनालाइसिस भन्दा पनि मैले स्मार्ट मनी कन्सेप्टलाई आधार मानेर चाहिँ मार्केटको एनालाइसिस गर्ने गर्छु। र साथीहरू, स्मार्ट मनी कन्सेप्टको विषयमा चाहिँ यदि जान्न बुझ्न अथवा सिक्न चाहनुहुन्छ भने कृपया मेरो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला र त्यहाँ गएर चाहिँ मैले प्लेलिस्ट बनाएर थुप्रै भिडियोहरू अपलोड गरेको छु र त्यो भिडियोहरू क्रमशः हेरेर चाहिँ हजुरले बुझ्न अथवा सिक्न सक्नुहुनेछ स्मार्ट मनीको विषयमा। र साथीहरू, अब चाहिँ नेप्सेको कुरा गर्नु पर्दाखेरि यदि फिबोनाकीलाई आधार मानेर चाहिँ हामीले बाई गर्ने हो भने नर्मली हामीले चाहिँ मार्केटलाई 1977को लेभल अथवा चाहिँ 1970-75को लेभलसम्म चाहिँ हामीले वेट नै गर्नुपर्ने हुन्छ। र स्मार्ट मनी कन्सेप्टमा पनि हाम्रो अर्डर ब्लक यही लेभलमै रहेको छ। यहाँनिर चाहिँ एउटा अर्डर ब्लक देख्न सक्नुहुन्छ र यो स्मार्ट मनी कन्सेप्टले पनि 1950-60को लेभलदेखि नै तपाईँको चाहिँ बाई देखाएको छ। सो हामीले एटलिस्ट चाहिँ अब मार्केट यो लेभलमा नआउँदासम्म चाहिँ हामीले मार्केटमा कुनै पनि डिसिजन चाहिँ लिन सकिने अवस्था छैन, किनभने तपाईँको मार्केट अहिले करेन्टली कुरा गर्नुपर्दाखेरि बियरिस भएको कारणले हामीले चाहिँ नर्मली मार्केटमा चाहिँ अब कुनै पनि निर्णय लिनुभन्दा पहिला चाहिँ मार्केट 1950को लेभलतिर आयो भने चाहिँ हामीले एकदम सेफली चाहिँ बाई गर्न सकिने अवस्था रहेको छ। सो अबको हाम्रो फर्स्ट सपोर्टको कुरा गर्नुपर्दाखेरि यही 1950-60को लेभल, यही लेभलमा चाहिँ हाम्रो एउटा बाई हुनेछ। त्यस्तै गरेर चाहिँ यदि मार्केटले चाहिँ यो लेभललाई 1950-60 को लेभललाई पनि ब्रेकआउट गरेर चाहिँ तपाईँको तल क्यान्डल क्लोजर दिएको खण्डमा हामीले यो जुन एक्सट्रिम लेभलमा एउटा अनमिटिगेटेड अर्डर ब्लक छ साथीहरू, यहाँनिर देख्न सक्नुहुनेछ र यही अर्डर ब्लकबाट चाहिँ मार्केटले चाहिँ रिभर्स हुन सक्ने चान्सेसहरू एकदमै हाई हुन्छ। स्मार्ट मनीको आधारमा चाहिँ एनालाइसिस गर्नुपर्दाखेरि यो एउटा एक्सट्रिम लेभल पनि भन्ने गर्छ। र तपाईँको चाहिँ यदि मार्केट माथि गएको अवस्थामा चाहिँ कहाँसम्म जान सक्छ त भन्दाखेरि हाम्रो चाहिँ यो लेभलमा यता माथि सबै तपाईँको अर्डर ब्लकहरू मिटिगेट भइसकेको छ र हाम्रो एउटा चाहिँ मिटिगेट हुन बाँकी अर्डर ब्लक यो देखिन्छ साथीहरू। यहाँ यो लेभल भनेको चाहिँ तपाईँको 2100 को लेभल हो र यदि मार्केट यहीँबाट नै माथि जान्छ भने हामीले फर्स्ट लेभल हाम्रो सेलिङ जोन भनेको चाहिँ 2100 को लेभलमा हुनेछ र यो लेभलबाट पनि माथि गएको खण्डमा हामीले यो जुन चाहिँ एक्सट्रिम लेभलमा विक रहेको छ यो विकलाई चाहिँ मिटिगेट गरेर मार्केट चाहिँ बाउन्स हुनेछ भनेर भन्ने एउटा चाहिँ अनुमानको आधारमा चाहिँ हामीले सेल गर्नेछौँ 2200 को लेभलतिर साथीहरू। र नेप्सेको कुरा गर्नुपर्दाखेरि यही नै हो साथीहरू, मैले हजुरलाई चाहिँ बाई र सेलको जोनहरू बताइसकेँ र अब ढिला नगरी चाहिँ म सेक्टर वाइज पनि सेक्टर वाइज जान चाहेँ। र सेक्टर वाइजको कुरा गर्नुपर्दाखेरि साथीहरू अहिले चाहिँ अहिलेको तपाईँको चाहिँ यो बियरिसमा सबैभन्दा बढी मार खाएको सेक्टर भनेको चाहिँ ब्याङ्किङ सेक्टर हो र अहिले चाहिँ ब्याङ्किङ सेक्टरमा स्टकहरू चाहिँ एकदमै तपाईँको चाहिँ लोमा रहेको छन् र अहिले चाहिँ हामी एउटा चाहिँ स्मार्ट मनीको आधारमा भन्नुपर्दाखेरि हामीले यो लेभलमा चाहिँ एउटा अनमिटिगेटेड अर्डर ब्लक रहेको थियो र मार्केटले चाहिँ यो लेभललाई ब्रेकआउट गरेर चाहिँ तल जान सकेको छैन र जस्ट तपाईँको चाहिँ यो हाम्रो प्रिभियस क्यान्डलहरूमा जति पनि लिक्विडिटीहरू थियो यो त यहाँनिर म जुम गरेर देखाउन चाहेँ। तपाईँको चाहिँ मार्केटले चाहिँ तपाईँको यो जुन क्यान्डल फर्मेसन भएको छ यो क्यान्डल, यो ग्रिन क्यान्डलले यो प्रिभियस लेभलमा जति पनि लिक्विडिटीहरू रहेको थियो योभन्दा तल यो लेभलको लिक्विडिटीहरू स्विप गरिसकेको छ र नर्मली स्मार्ट मनी कन्सेप्टको आधारमा चाहिँ एनालाइसिस गर्नुपर्दाखेरि यदि चाहिँ कुनै पनि तपाईँको चाहिँ प्रिभियस लो अथवा हाई जोनहरू स्विप हुन्छ भने त्यस्तो अवस्थामा चाहिँ हामीले यदि चाहिँ सपोर्ट लेभलहरू स्विप हुन्छ भने हामीले त्यसलाई चाहिँ एउटा राम्रो बाई सिग्नलको रूपमा लिन सक्छौँ। त्यस्तै गरेर चाहिँ यदि रेसिस्टेन्स लेभलहरू स्विप हुन्छ भने हामीले त्यसलाई चाहिँ एउटा बेस्ट सेलिङ अपर्च्युनिटीको रूपमा लिन सक्छौँ साथीहरू। र अहिलेको अवस्था भनेको हामीले ब्याङ्किङ सेक्टरमा चाहिँ इन्ट्री गर्ने एकदमै उपयुक्त समय हो, किनकि मार्केट तपाईँको विगत केही दिनदेखि देख्न सक्छौँ हामीले चाहिँ तपाईँको यही लेभलमा नै हाम्रो अर्डर ब्लकको लेभलमा नै तपाईँको घुमिरहेको छ मार्केट। सो अहिलेको अवस्थामा चाहिँ हामीले बाई गर्दाखेरि जे होस् राम्रो अवस्था देखिन्छ बाईका लागि साथीहरू ब्याङ्किङ सेक्टर। र अब ब्याङ्किङ सेक्टर यो लेभलमा हामीले बाई गर्न सकियो भने स्टप लसहरू खासै गर्नुपर्ने हुँदैन साथीहरू, किनकि ब्याङ्किङको स्टकहरू अलरेडी तपाईँको चाहिँ एकदमै बटम लेभलमा छन्। सो हामीले चाहिँ ब्याङ्किङमा स्टप लसको प्रिन्सिपल चाहिँ अपनाउँदैनौँ, किनकि ब्याङ्किङको स्टकहरू नर्मली हामीले चाहिँ लङ टर्मका लागि बाई गर्ने हो। सो हामीले चाहिँ यिनमा स्टप लस गर्नुपर्ने खासै आवश्यकता चाहिँ पर्दैन। सो हामीले नर्मली हाम्रो चाहिँ अब सेलिङ गर्नका लागि चाहिँ यदि हजुरले चाहिँ ट्रेडिङ पर्पोजका लागि बाई गर्नुभएको भने हाम्रो एउटा फर्स्ट लेभलको भनेको 1230-40 को लेभलमा चाहिँ हामीले यो ब्याङ्किङ सेक्टरलाई चाहिँ यदि ट्रेडिङ पर्पोजका लागि बाई गरेको भने यो लेभलमा लगेर सेल गर्न सक्छौँ। त्यस्तै गरेर अर्को लेभल भनेको चाहिँ हाम्रो यो 1350 1400 को लेभल हुन आउँछ ब्याङ्किङ सेक्टरका लागि साथीहरू। यही दुईटा जोनमा चाहिँ हामीले नर्मली बाहिर सेल गर्ने गर्छौँ ब्याङ्किङ सेक्टरलाई चाहिँ। र योभन्दा यदि चाहिँ अहिलेको करेन्ट अवस्थामा भन्दा पनि यदि मार्केट तल झर्ने अवस्था भयो भने हामीले एभरेजिङ गर्दै जानेछौँ साथीहरू ब्याङ्किङ सेक्टरहरूमा चाहिँ। र अब चाहिँ म अर्को सब इन्डेक्सतिर लाग्न चाहेँ, डेभलपमेन्ट ब्याङ्कको कुरा गरौँ। र हामीले चाहिँ डेभलपमेन्ट ब्याङ्कहरू पनि तपाईँको एक लेभलको करेक्सन पार गरेर तपाईँको चाहिँ जे होस् अब बाई जोनको आसपासतिर नै आएको छ। सो हामीले चाहिँ अब डेभलपमेन्ट ब्याङ्कलाई चाहिँ बाई गर्नका लागि उपयुक्त समय भनेको एउटा चाहिँ हाम्रो यो लेभल हुनेछ, चाहिँ 3800 को लेभल भन्न रुचाउँछु मैले यसलाई चाहिँ, किनकि राउन्डिङ फिगरमा भन्नुपर्दा 3800 को लेभलमा डेभलपमेन्ट ब्याङ्कहरूलाई चाहिँ हामीले बाई गर्न सक्छौँ। हाम्रो फर्स्ट लेभलको बाई यो लेभलमा हुनेछ। त्यस्तै गरेर हाम्रो अर्को लेभलको बाई भनेको चाहिँ तपाईँको 3620-30 को लेभल जुन चाहिँ यो लेभल हुन आउँछ, यो लेभलमा एउटा अनमिटिगेटेड अर्डर ब्लक रहेको छ र मार्केटले भोलिको दिनमा यो लेभलमा आएको खण्डमा चाहिँ यो लेभलबाट रिभर्स हुन सक्ने चान्सेसहरू राम्रो देखिन्छ। सो हामीले चाहिँ अर्को लेभल भनेको यो भयो र यदि चाहिँ मार्केट योभन्दा पनि तल झरेको खण्डमा चाहिँ हाम्रो एक्सट्रिम लेभल भनेको चाहिँ तपाईँको यो 3400 को लेभल हुन आउँछ, जहाँ चाहिँ तपाईँको एक्सट्रिम लेभलको मेजर एक्सट्रिम अर्डर ब्लक चाहिँ अनमिटिगेटेड रहेको छ र भोलिको दिनमा मार्केट यो लेभलमा आएर रिभर्स हुन सक्ने चान्सेसहरू एकदमै हाई हुनेछ साथीहरू। र अब सेलिङका लागि चाहिँ हामीले एउटा फर्स्ट लेभल भनेको चाहिँ 4350को लेभलमा चाहिँ यसलाई सेलिङ हेर्नेछौँ। र अर्को सेलिङको लेभल भनेको चाहिँ हाम्रो यो लेभल हुन आउँछ, जुन चाहिँ तपाईँको 4700को लेभल भन्न चाहेँ मैले। यही लेभलहरू हो साथीहरू। हामीले नर्मली डेभलपमेन्ट ब्याङ्कहरू नजिकै छ बाइजोनको, अहिले हतारिहाल्नुपर्ने अवस्था चाहिँ देखिँदैन। र हामीले चाहिँ तपाईँको विशेष गरी स्टक तपाईँको इन्डेक्सहरू भन्दा पनि हामीले नर्मली स्टकहरू हेऱ्यौँ भने कतिपय स्टकहरू 52 विक्सको लो आसपासमा रहेका छन्। हामीले त्यस्तो स्टकहरूलाई चाहिँ बाई गर्न पनि सक्छौँ डेभलपमेन्ट ब्याङ्कमा। यो चाहिँ त्यति चाहिँ तपाईँको माथि रहेको छैन, 52 विक्सको आसपासतिरै छन् कतिपय स्टकहरू। सो हामीले त्यस्तो स्टकहरूमा चाहिँ आफ्नो बाई सेटअपहरू हेर्न सक्छौँ साथीहरू, स्टक वाइज भन्नुपर्दाखेरि। र अब चाहिँ म अर्को सेक्टरतिर लाग्न चाहेँ, जुन चाहिँ तपाईँको ट्रेडरहरूले एकदमै रुचाउने सेक्टरको रूपमा पनि चिन्ने गरिन्छ, हाइड्रो सेक्टर। र धेरैजसो साथीहरूले यसमा इन्भेस्टमेन्ट भन्दा पनि तपाईँको ट्रेडिङका लागि चाहिँ एकदमै उपयुक्त सेक्टर भनेर चाहिँ यसलाई मान्नुहुन्छ र धेरैले ट्रेडिङ पनि गर्नुहुन्छ यसमा। यो चाहिँ इन्भेस्टमेन्ट भन्दा पनि ट्रेडिङका लागि एकदमै उपयुक्त सेक्टर मानिन्छ। र मार्केट चाहिँ तपाईँको माथिबाट अहिले चाहिँ अहिलेको अवस्था हेर्दाखेरि हामीले मार्केटले हायर हाई र हायर लोको सिरिज बनाउँदै तपाईँको तल झरिरहेको छ। र अब चाहिँ हामीले हाइड्रो सेक्टरहरू पनि एकदमै बाई जोनको नजिकै रहेको देख्न सक्छौँ। र हाम्रो फर्स्ट लेभलको बाईको कुरा गर्नु पर्दाखेरि यो 2300को लेभलमा चाहिँ हामीले फर्स्ट लेभलको बाई गर्नेछौँ हाइड्रो सेक्टरलाई। त्यस्तै गरेर चाहिँ मार्केटले यदि चाहिँ यो 2300को लेभललाई पनि ब्रेकआउट गरेर तल झरेको खण्डमा चाहिँ हाम्रो एक्सट्रिम लेभलको बाई भनेको 1950को लेभलमा हुनेछ हाइड्रो सेक्टरमा चाहिँ। र हामीले प्रफिट बुकिङको कुरा गर्नु पर्दाखेरि एउटा 2730को लेभलमा चाहिँ हामीले फर्स्ट लेभलको प्रफिट बुक गर्नेछौँ, जुन चाहिँ हाम्रो प्रिभियस मेजर हाई पनि हो। त्यस्तै गरेर यदि मार्केट चाहिँ यो लेभललाई ब्रेकआउट गरेर माथि गएको खण्डमा अर्को एउटा हेर्नुपर्ने लेभल भनेको 3000को लेभल हुन आउँछ साथीहरू, जहाँ एउटा चाहिँ अनमिटिगेटेड अर्डर ब्लक रहेको छ र भोलिको दिनमा मार्केटले यहाँबाट रिभर्सल हुन सक्ने चान्सेसहरू एकदमै हाई हुन्छ। त्यस्तै गरेर हाम्रो अर्को लेभल भनेको चाहिँ तपाईँको 3530को लेभल भन्न सकियो यसलाई। यो लेभलमा पनि हामीले चाहिँ यसलाई सेल हेर्नेछौँ साथीहरू। र यही लेभल हो साथीहरू, हाइड्रो सेक्टरमा पनि हामीले विशेष गरी ध्यान दिनुपर्ने बाई अथवा सेल गर्न सकिने प्रोभाबल जोनहरूको विषयमा चाहिँ बताइसकेको छु मैले। र अब चाहिँ म अर्को सेक्टरतिर लाग्न चाहेँ। यदि साथीहरूले चाहिँ केही कुराहरू नबुझेको छ भने हजुरले मलाई चाहिँ कमेन्ट बक्समा कमेन्ट गरेर पनि सोध्न सक्नुहुनेछ। म हजुरको जिज्ञासाको समाधान लिएर छिटो उपस्थित हुने प्रयास गर्नेछु साथीहरू। र अब फाइनेन्स सेक्टरको कुरा गर्नु पर्दाखेरि हामीले नर्मली तपाईँको चाहिँ जब मार्केटले चाहिँ यो लेभलबाट चाहिँ माथि लागेको थियो, मार्केटले चाहिँ एउटा चाहिँ तपाईँको हायर हाई हायर लोको सिरिज बनाउँदै तपाईँको चाहिँ तलमाथि गरिरहेको छ, यहाँनिर देख्न सक्नुहुन्छ हजुरले। सो मार्केटले चाहिँ अहिले हामीले चाहिँ बुलिसमै छौँ भन्न सक्छौँ फाइनेन्स सेक्टरमा। र हामीले चाहिँ बुलिस रहेको फाइनेन्स सेक्टरमा चाहिँ अबको हाम्रो इन्ट्री भनेको चाहिँ नर्मली हामीले मार्केटमा स्मार्ट मनीलाई फलो गरेर हामीले चाहिँ ट्रेडिङ अथवा इन्भेस्टिङ गर्छौँ भने हामीले नर्मली मार्केटले चाहिँ जब तपाईँको नजिकैको इन्ड्युसमेन्ट लेभललाई लिन्छ तब चाहिँ हामीले मार्केटमा इन्ट्री सेटअपहरू हेर्ने गर्छौँ। र हाम्रो अहिलेको करेन्ट अवस्थामा इन्ड्युसमेन्ट भनेको यो लेभलमा रहेको छ 1880को लेभलमा। र मार्केटले इन्ड्युसमेन्ट लिएर हाम्रो चाहिँ फर्स्ट पिओआई भनेको चाहिँ यो हुन आउँछ 1620को लेभलमा चाहिँ हाम्रो फाइनेन्स सेक्टरमा एउटा हाम्रो फर्स्ट लेभलको बाई हुनेछ। सो हामीले अहिले फाइनेन्स सेक्टरहरू एकदमै रिस्की जोनमा छ। सो हामीले फाइनेन्स सेक्टरमा चाहिँ अहिले झ्याप्पै इन्ट्री गर्न सकिने अवस्था छैन, किनकि भर्खरै तपाईँको चाहिँ हामीले एउटा ठुलो बियरिस तपाईँको माराबोजु क्यान्डल चाहिँ फर्मेसन भएको देख्न सक्छौँ लास्ट ट्रेडिङ डेको दिनमा। सो हामीले चाहिँ अब एक लेभलको चाहिँ तपाईँको यो यसमा करेक्सन वेट गरेर नै यसमा इन्ट्री सेटअपहरू हेर्ने गर्छौँ। र अबको हाम्रो इन्ट्री भनेको फर्स्ट लेभलको इन्ट्री भनेको 1630तिर हुनेछ। सेकेन्ड लेभलको इन्ट्रीको कुरा गर्नु पर्यो भने 1520 आसपासमा चाहिँ हामीले सेकेन्ड लेभलको इन्ट्री गर्नेछौँ। त्यस्तै गरेर हाम्रो फाइनल लेभलको इन्ट्री भनेको चाहिँ 1380 1400को लेभलमा चाहिँ एक्सट्रिम लेभलको बाई चाहिँ हाम्रो यो लेभलमा हुनेछ साथीहरू। र यही तिनवटा लेभलमा चाहिँ लाई आधार मानेर चाहिँ हामीले यसलाई फाइनेन्स सेक्टरमा इन्ट्री सेटअपहरू हेर्न सक्छौँ साथीहरू। र म चाहिँ अब अर्को सेक्टरतिर लाग्न चाहेँ। अर्को सेक्टरको कुरा गर्नु पर्दाखेरि मैले माइक्रो फाइनेन्स सेक्टरलाई चाहिँ लिन चाहेँ साथीहरू। माइक्रो फाइनेन्स सेक्टर विगत केही दिनदेखि चाहिँ तपाईँको यसमा बुलिस तपाईँको लगातार मार्केटले चाहिँ चारवटा बुलिस क्यान्डल फर्मेसन गरिसकेपछि लगातार लास्ट दुईवटा ट्रेडिङ डेमा चाहिँ मार्केटले बियरिस क्यान्डल फर्मेसन गरेको छ। सो हामीले चाहिँ अब यसमा नेक्स्ट बाई लेभल भनेको चाहिँ नर्मली मार्केटले इन्ड्युसमेन्ट लिइसकेपछि मात्रै हामीले आफ्नो बाई सेटअपहरू हेर्ने गर्छौँ। सो अहिलेको अवस्थामा मार्केटको इन्ड्युसमेन्ट भनेको चाहिँ नर्मली यो लेभललाई चाहिँ हामीले इन्ड्युसमेन्टको रूपमा लिन सक्छौँ, 3800को लेभललाई। र हाम्रो चाहिँ फर्स्ट बाई लेभल भनेको यो लेभलमा हुन आउँछ, 3490 अथवा 3500को लेभलमा चाहिँ हाम्रो बाई वान हुनेछ। त्यस्तै गरेर हाम्रो अर्को बाईको कुरा गर्नु पर्दाखेरि 3250को लेभलमा चाहिँ हाम्रो बाई टू हुनेछ, जुन चाहिँ तपाईँको प्रिभियस मेजर लो पनि हो र यो लेभलबाट मार्केट चाहिँ मल्टिपल टाइम्स बाउन्स भएको छ। सो हामीले चाहिँ यही दुईवटा लेभलमा चाहिँ माइक्रो फाइनेन्स सेक्टरलाई हेर्नेछौँ। र अब चाहिँ म अर्को सेक्टरतिर लाग्न चाहेँ, जुन चाहिँ लाइफ इन्सुरेन्स सेक्टर हो साथीहरू। र लाइफ इन्सुरेन्स सेक्टरमा चाहिँ अब थुप्रै कम्पनीहरूले चाहिँ तपाईँको पुँजी वृद्धि गर्नुपर्ने कारणले गर्दाखेरि लाइफ इन्सुरेन्स सेक्टरमा चाहिँ अब तपाईँको राइट सेयरको बाहर नै आउने जस्तो देखिन्छ। थुप्रै कम्पनीहरूले चाहिँ तपाईँको आफ्नो पुँजी पुर्याउनको लागि आइदर तपाईँको चाहिँ बोनस सेयर अथवा चाहिँ तपाईँको राइट सेयर अथवा चाहिँ मर्जरमा जानुपर्ने अवस्था देखिन्छ। सो हामीले चाहिँ अहिलेको अवस्थामा लाइफ इन्सुरेन्सहरू लगभग लगभग तपाईँको बटमको आसपासतिर छ। सो हामीले लाइफ इन्सुरेन्स सेक्टरलाई चाहिँ अहिलेको अवस्थामा जे होस् हामी बाई जोनको नजिकै छौँ भन्न सकिन्छ साथीहरू। र अहिले भर्खरै बाई गरिहाल्नुपर्ने चाहिँ देखिँदैन, किनकि तपाईँको अहिले हामी यो मिड जोनमा छौँ। यस्तो जोनहरूमा चाहिँ हामीले स्मार्ट मनी ट्र्याप भनेर भन्ने गर्छौँ यो जोनहरूलाई, किनकि हामीले यो जोनमा चाहिँ कुनै पनि ट्रेडिङ अथवा बाई अथवा सेल गर्दैनौँ, हामी वेट नै गर्छौँ। र भोलिको दिनमा यदि मार्केट तल झरेको खण्डमा हाम्रो फर्स्ट लेभलको बाई भनेको 9800को लेभलमा चाहिँ हाम्रो फर्स्ट लेभलको बाई हुनेछ लाइफ इन्सुरेन्स सेक्टरमा। त्यस्तै गरेर हाम्रो अर्को लेभलको बाईको कुरा गर्नु पर्दाखेरि एक्सट्रिम लेभलमा हुनेछ, जुन चाहिँ 9200को लेभलमा चाहिँ हाम्रो एक्सट्रिम लेभलको बाई हुनेछ लाइफ इन्सुरेन्स सेक्टरमा। र अब टार्गेटको कुरा गर्नु पर्दाखेरि हाम्रो 10,900को टार्गेट राख्न सकिन्छ हामीले TP1। त्यस्तै गरेर TP2को कुरा गऱ्यौँ भने 11,400को लेभलमा TP2 राख्न सकियो। र TP3को कुरा गऱ्यौँ भने 12,800देखि लिएर 850को लेभलमा चाहिँ हामीले TP3 राखेर लाइफ इन्सुरेन्स सेक्टरमा चाहिँ इन्ट्री सेटअपहरू हेर्न सक्छौँ साथीहरू। र अब चाहिँ मैले नन लाइफ इन्सुरेन्सको पनि थोरै चर्चा गर्न चाहेँ। र नन लाइफ इन्सुरेन्सको कुरा गर्नु पर्दाखेरि हामीले नन लाइफ इन्सुरेन्समा एक लेभलको चाहिँ तपाईँको बुल सकिएर अब चाहिँ मार्केट कम लगातार केही महिनादेखि नै भनौँ मार्केटमा चाहिँ एउटा करेक्सनहरू देख्न सक्छौँ। सो हामीले अब नर्मली यसमा इन्ट्री सेटअपहरू हेर्नु पर्दाखेरि यो एउटा मैले ट्रेन्ड लाइन फर्मेसन गरेको छु साथीहरू। मार्केटमा नन लाइफ इन्सुरेन्सले चाहिँ लगातार तपाईँको यही ट्रेन्ड लाइनलाई सपोर्ट बनाएर चाहिँ माथि गइरहेको छ र अहिले पनि हामी एकदमै तपाईँको ट्रेन्ड लाइनको आसपासतिरै छौँ। र हामीले चाहिँ बाईका लागि चाहिँ यो लेभल एक लेभलको बाई, हामीले फर्स्ट लेभलको बाई यो लेभलमा गर्नेछौँ यदि चाहिँ हामीले कुनै रिभर्सल क्यान्डलहरू फर्मेसन भएको देखेमा। त्यस्तै गरेर हाम्रो अर्को लेभलको बाई भनेको चाहिँ 9500को लेभलमा चाहिँ हाम्रो सेकेन्ड लेभलको बाई हुनेछ। त्यस्तै गरेर चाहिँ नर्मली हाम्रो अर्को बाईको कुरा गर्नुपर्दा 8500को लेभल, त्यस्तै गरेर हाम्रो एक्सट्रिम लेभलको बाई भनेको 7600को लेभलमा चाहिँ एक्सट्रिम लेभलको बाई हुनेछ नन लाइफ इन्सुरेन्स सेक्टरमा। सो यसमा पनि हामी हतार गरिहाल्नुपर्ने अवस्था देखिँदैन। सो हामीले केही दिन वेट गऱ्यौँ भने चाहिँ मार्केट अब लगभग तपाईँको यिनीहरू बाई जोनमा आउने देखिन्छ। सो हामीले बाई अथवा सेल गर्नका लागि साथीहरू नर्मली हामीले लेभलहरू फर्मेसन गरेको, लेभलहरू ड्र गरेको हुन्छौँ र त्यसैलाई आधार मानेर नै हामीले ट्रेडिङ अथवा इन्भेस्टिङ गर्ने गर्छौँ। हामीले मार्केटको हरेक लेभलमा चाहिँ बाई अथवा सेल गर्दैनौँ, किनकि तपाईँको यदि चाहिँ हजुर डिसेन्ट ट्रेडर हो अथवा चाहिँ यदि हजुरले चाहिँ मार्केटमा लङ टर्म टिक्ने सोच लिएर आउनुभएको छ भने हामीले चाहिँ मार्केट हाम्रो सपोर्ट बाई गर्नका लागि सपोर्ट जोन वेट गर्नुपर्ने हुन्छ भने सेल गर्नका लागि हामीले रेसिस्टेन्स जोनलाई चाहिँ वेट गर्नुपर्ने हुन्छ। सो यही नै यो नन लाइफ इन्सुरेन्सको कुरा। र साथीहरू नर्मली मेन मेन मैले सबै सेक्टरको विषयमा चाहिँ बताइसकेको छु जुन सेक्टरमा चाहिँ हामीले ट्रेडिङ अथवा इन्भेस्टिङ गर्न सक्छौँ। सो अब हजुरले आफ्नो इन्ट्री सेटअपहरू गर्दाखेरि जे होस् अब आफ्नो सो विवेक सो अध्ययन प्रयोग गरेर गर्नुहोला, किनकि तपाईँको मेरो भिडियोको आधारमा ट्रेडिङ नगरिदिनु होला कृपया।
ट्रेडिङ अथवा इन्भेस्टिङ आफैमा एउटा चाहिँ तपाईँको रिस्की सेक्टर हो। सो हामीले चाहिँ यसमा इन्भेस्टिङ अथवा चाहिँ ट्रेडिङ गर्नुभन्दा पहिला चाहिँ आफैले आफ्नो पर्सनल एनालाइसिस युज गरेर चाहिँ मार्केटमा इन्ट्री सेटअपहरू हेर्नुहोला भन्दै म चाहिँ यो विकली मार्केट भिडियोलाई चाहिँ यतैतिर अन्त्य गर्न चाहेँ। हस् त, धन्यवाद।